आज म तपाईहरुसँग एउटा यस्तो कुराको बारेमा बोल्न चाहन्छु जुन सुन्दा एकदमै सजिलो लाग्छ तर व्यवहारमा उतार्न साह्रै नै गाह्रो छ। त्यो हो क्षमा वा माफी। हामीलाई कसैले चित्त दुखायो अथवा धोका दियो भने हामी भित्र भित्रै रिस पालेर बस्छौँ। तर के तपाईलाई थाहा छ, रिस बोकेर बस्नु भनेको आफैले विष पिएर अरू मर्छ कि भन्ने आशा गर्नु जस्तै हो। बाइबलले भन्छ क्षमा दिनु कमजोरी होइन, यो त परमेश्वरले दिनुभएको ठूलो शक्ति हो। आउनुहोस्, क्षमाले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्छ र हाम्रो जीवनमा कस्तो कस्तो परिस्थितिहरूबाट जाँदै गर्दा हामीले क्षमालाई प्रयोग गर्दा हामी शान्ति पाउँछौँ, आनन्द पाउँछौँ अनि छुटकारा पाउँछौँ। के तपाईँलाई थाहा छ परमेश्वरले क्षमालाई कस्तो रूपमा हेर्नु भएको छ? बाइबलले क्षमालाई कुन रूपमा व्याख्या गरिएको छ अनि विज्ञानले क्षमालाई कुन रूपमा व्याख्या गरेको छ? तपाईँले यो विषयलाई थाहा पाउनुपर्ने हुन्छ। यदि येशूको जीवनीलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि जब येशू कलवरीको क्रुसमा टाँगिनु भएको थियो, येशूले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गर्दैछन् सो जान्दैनन्। त्यसकारण आजको दिन हामीले चिन्नुपर्ने, थाहा पाउनुपर्ने मुख्य कुरा चाहिँ पापलाई तपाईँले आफ्नो जीवनभित्र राख्दै गर्दा, रिसलाई तपाईँले आफ्नो जीवनभित्र राख्दै गर्दा, कसैप्रति एक प्रकारको क्रोधलाई तपाईँ आफूभित्र राख्दै गर्दा नि यो एक प्रकारको मन्द विष हो। यसले तपाईँलाई भित्र भित्रै गरेबाट मारिरहेको हुन्छ, भित्र भित्रबाट खोक्रो तुल्याइरहेको हुन्छ। तर जब तपाईँ क्षमालाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहुन्छ नि, त्यो चाहिँ एन्टिबायोटिक जस्तै हो। जब तपाईँ भित्र भएको त्यो पाप, तपाईँ भित्र भएको त्यो रिस, तपाईँ भित्र भएको एक प्रकारको त्यो अँध्यारोपनहरू हुन्छ, अन्धकारको त्यो एउटा बल जबरजस्ती तपाईँलाई बिगार्ने सामर्थ्य हुन्छ, त्यसलाई तपाईँले गहिरो त्यो भन्छ नि परिस्थितिबाट निकालेर तपाईँ पूर्ण रूपमा चङ्गा हुन सक्नुहुन्छ। त्यसकारण क्षमा भनेको चाहिँ तपाईँको घाउलाई निको पार्ने एउटा सामर्थ्य हो भनेर बाइबलले सिकाउँछ। जब हामी कसैलाई माफी दिन्छौँ नि मेरो प्रिय मित्र, त्यो रिसले तपाईँको जीवनबाट, तपाईँको परिस्थितिबाट बिग्रेका सबै कुरालाई मिलाउनतिर थाल्छ। किनभने जहाँ रिस रहन्छ त्यहाँ कहिले शान्ति आउँदैन, तर जहाँ शान्ति आउँछ त्यहाँ कहिले पनि रिस रहँदैन। त्यसकारण क्षमाले तपाईँको मनको घाउलाई निको पार्छ भनेर बाइबलले भन्छ। तर जब हामी ल ठिक छ भन्छौँ, मैले तिमीलाई माफ गरिदिएँ भन्छौँ, तब मात्रै हाम्रो मन हल्का हुन्छ अनि हाम्रो जीवनमा आशिष ल्याउँछ। तपाईँलाई थाहा छ नि, बाइबलमा युसुफले आफ्ना दाजुभाइहरूलाई के गरेको छ हेर्नुहोस् त। ती एउटा यस्तो राम्रो अवस्थाबाट उनी त्यागिनु परेको थियो, तर जब उनी त्यो देशमा, मिश्र देशमा पुगे अनि आफ्ना दाजुभाइहरू फेरि त्यही देशमा आएको उनले थाहा पाए। उनले त्यो घडी गर्दै गर्दा त्यो बेलामा दाजुभाइहरूलाई मार्न सक्थे, दाजुभाइहरूलाई नाश गर्न सक्थे, तर युसुफले के गरेका छन्? युसुफले आफ्ना दाजुभाइलाई क्षमा दिए भनेर बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आफूलाई बेच्ने, आफूलाई जेलखानको त्यो एउटा कष्टमा समय बिताउनु पर्ने, जेल र नेलको दुःख कष्ट भोग्नु पर्ने व्यक्तिले पनि आफ्ना दाजुभाइलाई के गरेका छन्? क्षमा दिएका छन्। क्षमा कसले दिन्छ त भन्दा महान व्यक्तिले मात्र हो मेरो प्रिय मित्र। आज हामीलाई लाग्छ संसारमा क्षमा दिने व्यक्ति त हरुवा हो भने जस्तो लाग्छ, कमजोर व्यक्तिले क्षमा दिन्छ भने जस्तो लाग्छ। मेरो प्रिय मित्र, सबैभन्दा बलियो व्यक्तिलाई गएर एकचोटि तपाईँले सोध्नुहोस् त, उसले सबै कुरा गर्न सक्छ, उसले क्षमा कहिले पनि दिन सक्दैन। तर जो क्षमा दिन सक्छ नि मेरो प्रिय मित्र, त्यसले सम्बन्धहरूलाई मिलाउँछ, परिस्थितिलाई मिलाउँछ र स्वर्गसँग त्यसको सम्बन्ध अझ पूर्ण रूपमा बदलिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले जब बिग्रेको परिस्थितिलाई मिलाउने हो भनेदेखि नि तपाईँले एकअर्कालाई क्षमा दिन सक्नुपर्छ। जब जसरी युसुफले आफ्नो दाजुभाइलाई क्षमा दिए अनि आफ्नो परिवारलाई उनले अँगालेका छन्, त्यसले चाहिँ के गर्छ त भन्दा क्षमाले नि एकता ल्याउँछ, मेलमिलाप ल्याउँछ, परिस्थितिहरूलाई बदलिदिन्छ। दोस्रो कुरा हामीले हेर्छौँ भने चाहिँ क्षमाले बिग्रिएको सम्बन्धलाई पूर्ण रूपमा जोड्छ भनेर बाइबलले सिकाउँदछ है। जब रिस रूपी एउटा पर्खाल खडा हुन्छ, त्यसले गर्दै गर्दा दुई व्यक्तिको सम्बन्ध पूर्ण रूपमा दूरी हुन्छ, यताबाट उता देख्दैन, उताबाट यता देख्दैन। तर जब रिसको पर्खाललाई भत्काउनको लागि जब क्षमाको पुल खडा गरिन्छ नि मेरो प्रिय मित्र, त्यसपछि त्यो परिस्थिति पूर्ण रूपमा बदलिन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। बाइबलमा तपाईँले पत्रुसलाई सम्झिनुहोस् त, उनले येशूलाई सङ्कटको बेलामा नि चिन्दिन भनेर उनले चाहिँ 3 पल्ट इन्कार गरेका छन्, धोका दिएका छन्। येशूलाई पनि लाग्यो नि त, यस्तो व्यक्ति जो मसँग हिजो मर्छु भन्न तयार भएको थियो, यसले मलाई धोका दियो। अनि पत्रुसलाई पनि लाग्यो, मैले हिजो यस्तो बोलेको थिएँ तर मैले मेरो परमेश्वरलाई धोका दिएँ। अनि यहाँनिर तपाईँले याद गर्नुभयो भनेदेखि चाहिँ येशूले पत्रुसलाई गाली गर्नु भएन, बरु के भन्नुभएको छ, फेरि पत्रुसलाई जिम्मेवारी थपिदिनु भएको छ। ए पत्रुस, तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भनेको छ, हो प्रभु, म गर्छु। अनि त्यहाँनिर येशूले चाहिँ पत्रुसको जीवनमा अरू जिम्मेवारी थप्नु भएको छ, मण्डलीको भार थपिदिनु भएको छ। त्यहाँनिर अरू सबै चेलाहरूलाई चाहिँ पत्रुसको जिम्मामा लगाइदिनु भएको छ। यसले एउटै कुरा बताउँछ, परमेश्वरले नै क्षमा दिन सिकाउनु भएको छ। अनि जहाँ क्षमा हुन्छ त्यहाँ समृद्धि हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँ मेलमिलाप हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँ छुटकारा हुन्छ। तर जहाँनिर क्षमा हुँदैन नि त्यहाँ सबै परिस्थिति बिग्रिन्छ। बाइबलले यही कुरा बताउँछ। त्यसकारण यदि येशूले क्षमा दिनुभयो भने के हामीले क्षमा दिनु पर्दैन त? यदि येशूले पत्रुस जस्तो व्यक्ति जसले 3 चोटि इन्कार गरेको थियो त्यस्तो व्यक्तिलाई त प्रभुले क्षमा दिनुभयो भने के हामीले दिन सक्दैनौँ? पत्रुसलाई मात्र होइन, येशू कलवरीको क्रुसमा टाङ्ने ती सिपाहीहरूलाई प्रभुले भन्नुभयो, प्रभु यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा दिनुहोस्। भन्नुको अर्थ परमेश्वरले मृत्युसम्म नै पनि त्यो आफ्नो कष्ट, आफ्नो आपद विपदको परिस्थितिमा पनि के सिकाए त भन्दा मैले क्षमा दिनुपर्छ। अनि येशूले क्षमा दिनुको कारण के हो? प्रभुले हामीलाई भन्नुभएको छ नि, मैले जे गरेँ तिमीले त्यही गर्नुपर्छ है। हामी येशूको लागि पछ्याउने, हामी येशूका चेला हौँ भने के हुन्छ? गुरुले जसो गरेको छ चेलाले त्यही नै गर्नुपर्ने हुन्छ। अनि गुरुले क्षमा दिनुभयो भने हामीले पनि क्षमा दिनुपर्छ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको परिस्थिति र तपाईँको अवस्थालाई बदल्नको निम्ति तपाईँको परमेश्वरले तपाईँको निम्ति मार्गदर्शन खोल्नुहुनेछ, तपाईँको लागि ढोका खोल्नुहुनेछ र तपाईँलाई आशिषमा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, क्षमाले नि आशिषको ढोकालाई खोल्छ भनेर बाइबलले सिकाएको छ। हामी प्रार्थनामा भन्छौँ नि, प्रभु हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्। तर येशूले भन्नुभएको छ कि यदि हामीले अरूलाई माफी दिएनौँ भने नि परमेश्वरले हामीलाई पनि कहिले पनि माफी दिनुहुन्न। हामीले अरूलाई क्षमा गर्दैनौँ, हामीले अरूलाई प्रेम गर्दैनौँ भने परमेश्वरले नै हामीलाई क्षमा गर्नुहुन्न, परमेश्वरले नै हामीलाई प्रेम गर्नुहुन्न। आजको दिन तपाईँसँग एउटै कुरा म घोषणा गर्न चाहन्छु। जब तपाईँले स्टिफनसको जीवनीलाई तपाईँले हेर्नुहुन्छ भने स्टिफनसलाई मानिसले ढुङ्गाले हानेर मार्दै थिए, तर स्टिफनसले के गरे हेर्नुहोस् त। स्टिफनसले भनेछन्, हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन स्टिफनसले बोलेको कुरा हामीले देख्न पाउँदछौँ। आजको दिन पापले हामीलाई बन्धन गर्छ, तर क्षमाले हामीलाई स्वतन्त्र तुल्याउँछ। स्टिफनसको जीवनमा के थियो? क्षमा दिने हृदय थियो। त्यसकारणले उनीहरू कसैलाई दोष लगाएनन्, तर उनीहरूले के भनेका छन्? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्दैछन् त्यो गलत गर्दैछन्, यिनीहरूले मलाई ढुङ्गाले हानेर मार्दैछन्, यिनीहरूले परमेश्वरको जनलाई मार्दैछन्, तर प्रभु म यिनीहरूलाई क्षमा दिन्छु भनिकन स्टिफनसले बोलेको कुरा हामीले देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु, तपाईँको जीवन, तपाईँको परिस्थिति बदल्ने हो भनेदेखि क्षमा सबैभन्दा शक्तिशाली हतियार हो। अब हामीलाई सुन्दै गर्दा त यो साधारण शब्द हो जस्तो लाग्छ, तर धेरै व्यक्तिले यो प्रक्रियालाई अपनाउन सक्दैन। मेरो प्रिय मित्र, धेरै पास्टर अगुवाले पनि यो प्रतिज्ञा अपनाउन सकेको हुँदैन, यो आज्ञालाई पालन गर्न सकेको हुँदैन, धेरै विश्वासीहरूले यो आज्ञा पालन गर्न सकेको हुँदैन, धेरै परिपक्व लाग्ने त्यहाँनिर मानिसहरूले, विश्वासका अग्रजहरूले पनि यो कुरालाई पालन गर्न सकेको हुँदैन। किन त भन्दा नि यो चाहिँ गर्नुपर्ने कुरा हो, यो प्रयोगमा ल्याउनु पर्ने कुराहरू हो। अनि एउटाले अर्कालाई, तपाईँलाई घोच्नेलाई, तपाईँलाई पेल्नेलाई, तपाईँलाई दुःख दिनेलाई तपाईँले क्षमा गर्नु भनेको नि सहज हुँदैन, तर जसले गर्न सक्छ त्यसले विजय पाउँछ। बाइबलले यही नै लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, क्षमा अर्को लागि, अर्को मानिसको लागि होइन मेरो प्रिय मित्र, यो त तपाईँको आफ्नै शान्तिको लागि हो भनेर बाइबलले भन्छ। हामीलाई लाग्छ मैले त्यो व्यक्तिलाई क्षमा दिएँ, मैले त्यसलाई बिर्सिदिएँ भन्ने लाग्छ, अब तर मैले त्यसको लागि गरेँ भन्ने लाग्छ। तर मेरो प्रिय मित्र, हामीले उसको लागि गरेको होइन, हामीले कसको लागि? हामीले हाम्रो लागि गरेको। किनभने जबसम्म क्षमा दिँदैनौँ नि हृदयमा शान्ति कहिले पनि आउँदैन, हृदयमा आनन्द कहिले पनि आउँदैन। त्यसकारण आजै आफ्नो मनलाई भन्नुहोस्, प्रभु म क्षमा दिन्छु, मेरो जसले मलाई रिस उठाएको छ, जसले मेरो विरोध गरेको छ, जसले मेरो अब कुभलो चिताएको छ, प्रभु म त्यसको लागि शान्ति बोल्छु, त्यो व्यक्तिलाई क्षमा दिन्छु। प्रभु जसरी त्यो व्यक्तिलाई म क्षमा दिन्छु, तपाईँले मेरो जीवनभित्र नयाँ शान्ति ल्याउनुहोस् भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहे, यदि तपाईँले परमेश्वरको राज्यमा रहिकन तपाईँका शत्रुहरूलाई, तपाईँका जति पनि मित्रहरू छन्, तपाईँका जति पनि आफन्तहरू छन् जसले तपाईँको हृदय दुखाएका छन्, ती व्यक्तिहरूलाई क्षमा दिनुभयो भने साँच्चै स्वर्गले पनि तपाईँलाई क्षमा दिनेछ र तपाईँ स्वतन्त्र भइकन प्रभुको महिमा र प्रभुको आदरमा जिउन सक्नुहुनेछ। त्यसकारण तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा दिनलाई सहायता गर्नुहोस्, प्रभु मेरो जीवनमा त्यो क्षमाको आशिषलाई ल्याउनुहोस्, किनभने यो आशिषले मेरो जीवन बदलिनेछ, यो आशिषले मेरो परिस्थिति बदलिनेछ र म नयाँ हुनेछु। तपाईँले आफ्नो परमेश्वरसँग यही नै भन्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। वास्तवमा यो क्षमा भन्ने शब्द साधारण शब्द हो प्रभु, हामीले जहीँ पनि त्यहाँनिर सरी एक्सक्युज मागिरहेको शब्द हो, तर वास्तवमा यसलाई प्रयोग गर्नु साह्रो कठिन छ प्रभुजी। जसरी हाम्रो एउटा साधारण दाँतले ढुङ्गा चपाउन जति गाह्रो छ, क्षमालाई आफ्नो जीवनमा प्रयोग गर्नु त्यति नै गाह्रो छ। तर जब हामी क्षमालाई आफ्नो जीवनमा प्रयोग गर्छौँ प्रभु, यसले साँच्चै नै हृदयमा शान्ति, परिस्थितिमा शान्ति, परिवारमा शान्ति, मण्डलीमा शान्ति, समाज र देशमा पनि शान्ति ल्याउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँ परमेश्वरको उपस्थितिमा आइकन तपाईँको वचन सुन्ने हरेक व्यक्तिको जीवनमा क्षमा दिने हृदयको सामर्थ्यलाई म घोषणा गर्छु, क्षमा दिने आत्मालाई म घोषणा गर्छु। उहाँहरूको परिस्थिति जे भए तापनि, उहाँ जहाँबाट जस्तो परिस्थितिबाट यो वचन सुन्दै हुनुहुन्छ, प्रभु म प्रार्थना गर्छु तपाईँले यो व्यक्तिहरूको जीवनमा जसरी तपाईँ कलवरीको क्रुसमा तपाईँलाई झुन्ड्याउने, तपाईँलाई 39 कोरा हान्ने, तपाईँलाई थुक्ने, तपाईँलाई भाला घोच्ने मानिसहरूलाई तपाईँले भन्नुभयो, हे पिता यिनीहरू के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनिकन जसरी तपाईँले भन्नुभयो त्यही शब्द दोहोऱ्याउन सक्ने सामर्थ्य तपाईँले आफ्ना मानिसहरूलाई दिनुहोस्। किनभने यो शब्दले शान्ति ल्याउँछ, यो शब्दले समृद्धि ल्याउँछ, यो शब्दले नै आशिषको ढोकाहरूलाई खोल्छ भनेर बाइबलले सिकाएको छ। अनि यो आशिषलाई हाम्रो जीवनमा पुरा गर्दै तपाईँको आदर महिमा प्रशंसा गर्न हामी सबैलाई अगुवाई गर्नुहोस्। पिता तपाईँलाई धन्यवाद चढाउँछु र तपाईँको पवित्रता र शुद्धतालाई दाबी गर्छु। अन्धकारले ल्याएका बाधा दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको शान्ति, छुटकारा र स्वतन्त्रतालाई घोषणा गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै यो सुन्दर बिहानीमा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँको परमेश्वरले तपाईँलाई हरेक कुरामा नयाँ समृद्धि ल्याउनुहुनेछ। तपाईँ जुन घडी बसेर यो वचनलाई सुन्दै हुनुहुन्छ त्यसै घडी घुँडा टेक्नुहोस्, यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। प्रभु मलाई क्षमा दिने हृदय दिनुहोस्, क्षमा दिने आत्मा मलाई दिनुहोस्। जुन आत्मा तपाईँले प्रभु पत्रुसलाई दिनुभयो, जुन आत्मा तपाईँले स्टिफनसलाई दिनुभयो, जुन आत्मा तपाईँले पाउललाई दिनुभयो, त्यही आत्माले मलाई पनि भर्नुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। हुन्छ मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो। बेथेल मण्डली र बेथेल सेवकाईको निम्ति तपाईँले गरेको प्रार्थना र तपाईँले खोल्नुभएको मुठीको लागि परमेश्वरले तपाईँलाई हजार गुणा बढी गरी आशिष दिनुभएको होस्। तपाईँको बिग्रेको, भत्किएको र तपाईँको शरीरको दुर्बलताहरूलाई परमेश्वरले फेरि नयाँ गरिकन पुनर्स्थापना गर्नुहुनेछ। म यो कुरालाई विश्वास गर्छु। सम्पूर्ण रूपमा तपाईँको परमेश्वर तपाईँलाई आशिष दिनको लागि तयार हुनुहुन्छ र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, प्रशंसा अनि जय जयकार होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।